हरियाली डाँडाकाँडाले घेरिएको सुन्दर गाउँकी सबैभन्दा संस्कारी, मेहनती र ज्ञानी छोरी थिइन् निर्मला। उसको विवाह गाउँकै एक सम्पन्न र बलाद्मी मानिने परिवारको एक्लो छोरो रमेशसँग तय भयो। विवाह पछिका सुरुवाती दिनहरू कुनै स्वर्गको अप्सराको कथा जस्तै सुन्दर र सुखद थिए। रमेश जस्तो माया गर्ने, हरेक सानो कुरामा ख्याल राख्ने श्रीमान पाएर निर्मला आफूलाई संसारकै भाग्यमानी ठान्थिन्। बिहान भाले बाँच्नु अघि नै उठेर आँगन बढाल्ने, गाईबस्तुलाई कुडो दिने र परिवारका सबैको उठ्ने बेलासम्म तातो चिया र नास्ता तयार पार्ने उसको दैनिकी थियो। उसको जागर र मिठो बोली देखेर सासूले छिमेकीका अगाडि सधैँ गर्वले भन्थिन्, मेरी बुहारी त साक्षात लक्ष्मीको अवतार हुन्। यो घरमा पाइला टेकेदेखि घर नै उज्यालो पारी मेरो छोराको भाग्य नै चम्काइदिए यसले त। ससुरा पनि निर्मलाले पकाएको खाना खाँदै उसको तारिफ गरेर थाक्दैनथे। रातो सिन्दुर, हातभरि खनखनाउने छुरा र गलामा मङ्गलसूत्र लगाएर ऐना अगाडि उभिँदा निर्मलाको अनुहारमा जुन चमक हुन्थ्यो, त्यो देखेर लाग्थ्यो उसको जीवन एउटा सुन्दर कविता जस्तै लयमा बगिरहेको छ। तर खुसीको आयु सायद धेरै लामो हुँदैन थियो होला। विवाह भएको बल्ल 2 वर्ष पुरा हुँदै थियो। रमेश परिवारको भविष्य अझ सुधार्ने सपना बोकेर केही समयका लागि सहर गएको थियो। दशैंमा नयाँ लुगा र गहना लिएर आउँछु भनेर गएको रमेशको बाटो हेर्दै निर्मला दिन गनेर बसिरहेकी थिइन्। एक्कासी एक दिन गाउँमा एउटा कालो खबर आयो। सहरमा भएको एक भयानक सडक दुर्घटनामा रमेशको ज्यान गएछ। खेतमा काम गरिरहेकी निर्मलाले जब यो खबर सुने, उसको हातको हँसिया भुइँमा खस्यो। उसको होस हवास उड्यो, आँखा अगाडि अँध्यारो छायो। साँझ पख जब आँगनमा रमेशको निर्जीव शरीर सेतो कपडाले बेरेर ल्याइ पुर्याइयो, निर्मलाको संसार एकैछिनमा भत्ताभुङ्ग भयो। ऊ रमेशको छातीमा यसरी टाँसिएर भक्कानेर रोइन् कि वरिपरिका रुखका पातहरू पनि रोए जस्तो भान हुन्थ्यो। समाजको रीत अनुसार रुँदा रुँदै उसको निधारको सिन्दुर निर्दयी हातहरूले पुछिदिए। हातका राता चुराहरू ढुङ्गामा बजारेर फुटाए र रङ्गीन कपडाहरू खोसेर सेतो कोरा बिराइयो। हिजोसम्म स्वर्ग जस्तो लाग्ने त्यो घर एक्कासी मसान घाट जस्तो शून्य र भयानक बन्न पुग्यो। निर्मलाले आफ्नो जीवनको एकमात्र सहारा आफ्नो सास र आधा आकाश सधैँका लागि गुमाइसकेकी थिइन्। रमेशको मृत्युको शोक बिस्तारै कम हुँदै गयो, तर निर्मलाको लागि असली नर्कको सुरुवात बल्ल भयो। हिजोसम्म लक्ष्मी भन्ने सासूको बोली अब विषमा परिणत भयो। घरमा जे सानो नराम्रो घटना हुँदा पनि, चाहे गोठको बाछो मरोस् या खेतमा बाली बिग्रियोस्, सिधै निर्मलालाई दोष दिन थालियो। त अलच्छिनी, काल बोकेर मेरो घरमा भित्रिस होइन? मेरो लक्का जवान छोरालाई खाइस् त बोक्सीले। यस्ता मुटु छेड्ने शब्दहरू निर्मलाको कानमा दिनहुँ बिहान बेलुका गुन्जिन थाले। उसलाई राम्रो खाना र लगाउन पूर्ण रूपमा प्रतिबन्ध लगाइयो। चाडबाड र शुभ कार्यमा उसलाई अगाडि बढ्न दिँदैनथे। दशैं तिहार जस्ता चाडमा विधवाको अनुहार हेरेर साइत बिग्रिन्छ, कुलदेवता रिसाउँछन् भन्दै उसलाई अँध्यारो कोठामै थुनिदिन्थे। बिहान सबेरैदेखि राति अबेरसम्म गाई बस्तुको गोठ र खेतको काममा जोतिँदा पनि उसको सासु आमाले कुरा काट्न छोडिनन्। रात परेपछि निर्मला आफ्नो रित्तो सिउँदो सुमसुमाउँदै रमेशको पुरानो तस्बिर छातीमा टाँसेर सिरानी भिजाउँथिन्। मलाई पनि तिमीसँगै किन लगेन रमेश भन्दै भगवानलाई कोस्नु बाहेक उसको दुःख सुनिदिने त्यहाँ कोही थिएन। यसरी नै हरेक दिन ताण्डव, अपमान र मानसिक यातना सहँदै 3 वर्ष बितेछ। एउटा जिउँदो मानिसले कतिसम्म सहने? एक दिन गाउँमा ठूलो कुलपूजा थियो। घरभरि पाहुना र आफन्तले भरिएका थिए। निर्मलालाई भान्साको काममा जोताइएको थियो। कामको हतारमा भुलवश निर्मला पूजाको थाली राखिएको कोठा नजिक पुगेकी थिइन्। सासूले परैबाट यो देखिन् र सबैको अगाडि दौडिँदै आएर निर्मलाको कपाल लुच्दै भनिन्, मेरो छोरा टोकेर पुगेन तँलाई? अब देउतालाई पनि अशुद्ध पार्न आइस होइन यहाँ? त पापिनीको छायाले पनि घर अपवित्र हुन्छ, निस्किहाल त यहाँबाट। गाउँले र आफन्तहरू कोही पनि बोलेनन्। सबै दर्शक बनेर तमासा हेरिरहे। त्यो दिन निर्मलाको आत्मसम्मानको अन्तिम धागो पनि चुडियो। उसले बुझे कि यो घरमा अब ऊ एउटी मान्छे होइन, केवल एउटा श्रापित र घृणित वस्तु बनिसकी। त्यो रात निर्मला सुतिन। रातको शून्यतामा आफ्ना केही पुरानो लुगाहरू एउटा थोत्रो झोलामा कोचेर रमेशको तस्बिरलाई ढोग्दै आँसु पुछेर निर्मलाले सधैँका लागि त्यो कर्म घरको सङ्घार पार गरी। उसको पाइला अब अन्धकार छिचोल्दै आफ्नो जन्मघर माइतीतर्फ लम्किरहेको थियो, जहाँ उसले अलिकति भए पनि माया र छहारीको आश गरेकी थिइन्। रातभरिको हिँडाइपछि भोलिपल्ट बिहान आफ्नो जन्मघरको आँगनमा छोरीलाई सेतो लुगामा, रित्तो सिउँदोमा र रोएको अनुहार लिएर आएको देख्दा सुरुमा निर्मलाका बुवा आमाका आँखा पनि रसाए। केही दिन त गाउँले र आफन्त आएर सहानुभूति प्रकट गरे, तर बिस्तारै समय बित्दै जाँदा माइतीको माहौल पनि चिसिन थाल्यो। भाउजूलाई नन्द सधैँका लागि घरमा आएर बसेको कुरा पटक्कै पचेको थिएन। भाउजूले खाना दिँदा थाली बजार्ने, कुरा काट्ने गर्न थालिन्। पोइलाई टोकिहाले, पोइको घरमा टिक्न नसकेर दाजुको कमाइमा मोज गर्न र अंश खोज्न आई यहाँ। हाम्रो त कर्मै खोटो हो के, पाल्नै पर्ने भयो, अब के गर्नु भनेर दिनहुँ छेड हान्न थालिन्। निर्मला दिनभर माइतीको सबै काम गर्थिन्। घाँस काट्ने, दाउरा छिर्ने, पानी बोक्ने, ताकि कसैले उसलाई बोझ नठानोस्। तर जतिसुकै रगत पसिना बगाए पनि उसलाई हेर्ने दृष्टिकोण एउटी अभागी बोझ र पराई धनको रूपमा मात्र सीमित थियो। आफ्नै दाजुले पनि भाउजूको कुरा सुनेर निर्मलालाई बेवास्ता गर्न थालेको थियो। निर्मलाले सोचेकी थिए, संसारले जेसुकै भने पनि जन्म दिने बुवाले मेरो पीडा पक्कै बुझ्नेछन्। तर एक साँझ बुवाले छिमेकी र दाजुसँग पिँढीमा हुक्का तान्दै कुरा गरेको निर्मलाले भित्र कोठाबाट आफ्नै कानले सुने। बुवा गहिरो सुस्केर हाल्दै भन्दै थिए, छोरीको जात भनेको अर्काको नासो न हो। बिहे गरेर पठाएपछि त उही घरको भएर उतेको खरानी भएर मर्नुपर्छ। यसरी पोइ मर्यो भन्दै माइतीमा आएर थुप्रिँदा मेरो नाक काटिएन? गाउँ समाजले कुरा काट्छन्, भोलि अर्की छोरीको बिहे गर्न गाह्रो हुन्छ। यो त मेरो छातीको बोझ भई, यसले त हाम्रो इज्जतै फाल्ने भयो के। यो कुराले निर्मलाको मुटुमा हजारौं सियो एकैपटक रोपिए जस्तै भयो। उसले महसुस गरे कि जुन बुवाको काखमा ऊ खेली हुर्की, आज त्यही बुवाको लागि ऊ एउटा कलङ्क बनेकी थिइन्। आफूलाई जन्म दिने घरमा पनि आफ्नो कुनै स्थान नदेखेपछि निर्मलाले कठोर निर्णय लिइन्। भोलिपल्ट बिहानै कसैलाई केही नभनी आँसुले भिजेको एउटा सानो चिठी सिरानीमा राखेर निर्मला माइतीबाट पनि सधैँका लागि निस्की। माइती र कर्मघर दुवैबाट तिरस्कृत भएपछि निर्मला एउटा नचिनेको ठूलो र कोलाहलपूर्ण सहरमा पुगी। खल्तीमा पैसा थिएन, चिनेको मान्छे कोही थिएन। उसलाई अब आफ्नै खुट्टामा उभिनु थियो। कयौं दिन भोकभोकै सडकमा बिताएपछि एउटी दयालु महिलाको सहयोगमा उसले एउटा कपडा सिलाउने गार्मेन्ट कारखानामा काम पाइन्। सहरको एउटा साँगुरो, अँध्यारो र ओसिलो कोठा भाडामा लिएर उसको नयाँ जीवन सुरु भयो। बिहानै उठेर मेसिन चलाउन जाने, दिनभरि धागो र कपडासँग जुझ्ने, बेलुका लखतरान परेर कोठामा आउने र आफै पकाएर खाने। यो जीवन निकै कष्टकर थियो। कहिलेकाहीँ ज्वरो आउँदा एक ग्लास पानी दिने मान्छे पनि हुँदैनथे। तर कम्तीमा यहाँ कसैले उसलाई अलच्छिनी भनेर ताण्डव गर्ने थिएन। आफ्नै पसिनाको कमाइले एक छाक खाँदा पनि निर्मलाले जीवनमा पहिलो पटक एउटा स्वतन्त्रताको सास फेरेकी थिइन्। यद्यपि भित्रभित्रै उसको मुटुको घाउ अझै पनि आलै थियो, तर रातको शून्यतामा ऊ अझै पनि भक्कानिन्थिन्। त्यही गार्मेन्टमा काम गर्ने एउटा सुपरभाइजर थियो विकास। विकास एकदमै सरल, सहयोगी र मिलनसार स्वभावको थियो। उसले निर्मलाको शान्त स्वभाव, मेहनत र उदास अनुहारलाई निकै नजिकबाट निहालिरहेको थियो। विकासले बिस्तारै निर्मलालाई काममा सहयोग गर्न थाल्यो, ससाना कुरामा ध्यान दिन थाल्यो। कहिले मेसिन बिग्रदा बनाइदिने, कहिले चिया ल्याइदिने गर्न थाल्यो। बिस्तारै विकासले निर्मलालाई मन पराउन थाल्यो र एक दिन उसले हिम्मत गरेर निर्मला सामु विवाहको प्रस्ताव राख्यो। निर्मला यो कुरा सुनेर छाँगाबाट खसे जस्तै भइन्। उसले रुँदै भनी,
म एउटी विधवा हुँ, मेरो लोग्ने मरेको छ। समाजले मलाई अलच्छिनी भन्छ, मेरो पाइला परेको ठाउँमा विनाश हुन्छ भन्छन्। तपाईँ जस्तो राम्रो पढे लेखेको मान्छेले म जस्ती दाग लागेकी समाजले फ्यालिएकी आइमाईसँग बिहे गरेर आफ्नो जीवन किन बर्बाद गर्नुहुन्छ? मलाई एक्लै बाँच्न दिनुहोस्।
तर विकासले निर्मलाको आँसु पुछिदिँदै र हात समात्दै भन्यो, मलाई समाजको परवाह छैन निर्मला। विगतले मान्छेको भविष्य तय गर्दैन निर्मला। तिमी अलच्छिनी होइनौ, तिमी त परिस्थितिको शिकार भएकी हौ। म तिम्रो दुःखमा मलम लगाउन चाहन्छु। मलाई तिम्रो साथ चाहिएको छ। विकासको निरन्तरको माया, विश्वास र आँट भरोसाले निर्मलाको जमेको र ढुङ्गा भइसकेको मन बिस्तारै पग्लियो। उसलाई पनि लाग्यो सायद ईश्वरले उसलाई दोस्रो मौका दिएका छन्। सायद उसको जीवनमा पनि अलिकति खुसी लेखिएको छ। लामो सोच विचार र मानसिक द्वन्द्वपछि निर्मलाले विकासको प्रस्ताव स्वीकार गरी। उनीहरूले सहरकै एउटा सानो मन्दिरमा गएर भगवानलाई साक्षी राखेर निकै गोप्य रूपमा विवाह गरे। विकासले निर्मलाको सिउँदोमा फेरि सिन्दुर हालिदिँदा निर्मलाका आँखाबाट विगतको पीडा र वर्तमानको हर्ष मिसिएर आँसु बगेका थिए। विवाहपछि विकासले निर्मलालाई आफ्नो घर, जहाँ विकासका आमा बुवा र परिवार बस्थे, त्यहाँ लिएर जाने निर्णय गर्यो। निर्मलाको मनमा ढुकढुकी बढेको थियो। एउटा अज्ञात डरले उसलाई सताइरहेको थियो। तर विकासले हात समातेर ढाडस दिएपछि ऊ मनमा नै एउटा नयाँ र सुन्दर जीवनको कल्पना गर्दै पुरानो घाउहरू पुरिने आशामा नयाँ घरको साँगारमा भित्रिन्। सुरुको केही महिना विकासको घरमा सबै सामान्य नै थियो। सासू ससुराले बुहारीलाई राम्रैसँग स्वीकार गरेका थिए। तर एक दिन विकासको घरमा निर्मलाको पहिलो कर्म घरकै गाउँका एकजना टाढाका आफन्त पाहुना बनेर आए। उनले निर्मलालाई देख्ने बित्तिकै चिने। चिया खाइरहेको बेला ती आफन्तले सबैको अगाडि सासू ससुराको कान फुकिन्। ए बाबु, यो त फलानु गाउँको रमेशकी विधवा स्वास्नी पो हो त। लोग्ने खाएकी अलच्छिनी भनेर गाउँलेले यसलाई निकालेका थिए। तिमीहरूले कहाँबाट यो बोक्सीलाई घरमा हुलेको? यो कुरा सुन्न साथ विकासको घरमा भुइँचालो गयो। नयाँ सासूले रातारात रौद्र रूप धारण गरिन्। सासूले निर्मलाको कपाल तान्दै सबैको अगाडि धकेल्दै भनिन्, थुक्क तँलाई पापिनी, एउटा पहिला खाएर नखाएर मेरो सोझो छोरालाई फसाउन आइसिए? हाम्रो घरको इज्जत, धर्म र कुलको नाश गर्न आएकी होस् त यहाँ। त जस्ती अलच्छिनीलाई मैले मेरो भान्सामा हुले, मेरो त धर्म नै नष्ट भयो। निर्मला भुइँमा लडेर डाको छोडेर रुन थालिन्। उसलाई लाग्यो उसको भाग्यमा फेरि उही पुरानै नर्क दोहोरियो। यति नै बेला विकास कामबाट घर फर्कियो। घरको आँगनमा छिमेकीहरूको भिड जम्मा भइसकेको थियो। आफ्नी श्रीमतीलाई भुइँमा लडेर रोइरहेको र आमाले तथा नाम गाली गरिरहेको देखेपछि विकासको रगत उम्लियो। ऊ हतारिँदै अगाडि बढ्यो। निर्मलालाई भुइँबाट उठायो र आफ्नो पछाडि लुकाउँदै ढाल बनेर उभियो। उसले ती पाहुना र आफ्नी आमालाई हेर्दै कडा र गम्भीर स्वरमा भन्यो, आमा पर्खिनुहोस् त, के भन्दै हुनुहुन्छ तपाईँ यस्तो? एउटा बेसहारा नारीलाई सहारा दिँदा धर्म नष्ट हुन्छ कि यसरी निर्दोष मान्छेलाई रुवाउँदा? विवेकले ती आफन्ततर्फ औला ठडाउँदै गर्ज्यो, काका, तपाईँले कुन मुखले यसलाई अलच्छिनी भन्नुभयो? के यसले आफ्नो पहिलो श्रीमानलाई खाएकी हो र? के त्यो सडक दुर्घटना यसले गराएकी थिए? दुर्घटना त जो कसैको घरमा पनि त पर्न सक्छ नि। भोलि मलाई केही भयो भने त्यसको दोष पनि निर्मलालाई दिने हो? मृत्यु कसको हातमा हुन्छ? तपाईँहरू किन यस्तो हुनुभएको? एउटा मान्छे मर्दा सँगै बाँच्ने कसम खाएको अर्को मान्छेले जिन्दगीभर किन सजाय भोग्नुपर्ने? यो कस्तो पाखण्डी समाजको नियम हो तपाईँहरूको? त्यसपछि उसले आफ्ना बुवा आमा र वरिपरि जम्मा भएका छिमेकीलाई सम्झाउँदै झन कडा स्वरमा भन्यो, के एउटी विधवाको यो संसारमा बाँच्ने अधिकार हुँदैन? के ऊ मान्छे होइन र? उसलाई जिउने, हाँस्ने र नयाँ जीवन सुरु गर्ने कुनै हक छैन? हिजोसम्म यही निर्मलाले पकाएको खाना खाँदाखेरि तपाईँहरू बुहारी त साक्षात लक्ष्मी हुन् भन्नुहुन्थ्यो त। उसको मेहनत र स्याहार देखेर गाउँभरि मक्क पर्नुहुन्थ्यो होइन तपाईँहरू? आज उसको विगतको एउटा दुखद घटना सुन्ने बित्तिकै ऊ एक्कासी बोक्सी भई, हिजोसम्म लक्ष्मी आज एक्कासी बोक्सी भई होइन त? समाजको डरले आफ्नै घरकी लक्ष्मीलाई यसरी लत्याउनु कुन न्याय हो आमा? मैले बुझ्नै नसकेको कुरा, निर्मलाको यसमा के दोष छ? उसले बाँच्न पाउँदिन। तपाईँहरू जस्तो समाजको मान्छेले गर्दाखेरि हो यो सब भएको। विकासको यति कडा, निडर र तर्कपूर्ण कुरा सुनेपछि त्यहाँ जम्मा भएका सबैको मुखमा ताल्चा लाग्यो। समाजको खोक्रो इज्जतको ठेक्का लिने ती आफन्त लाजले शिर निहुराउँदै सुटुक्क त्यहाँबाट बाटो लागे। विकासका बुवा आमाले पनि आफ्नो गल्ती महसुस गरे। छोराको कुराले उनीहरूको आँखा खोलिदियो। आमाका आँखाबाट पश्चातापका आँसु झरे। उनले अघि बढेर निर्मलालाई रुँदै अँगालो हाल्दै भनिन्,
मलाई माफ गर्दे छोरी, मैले समाजको कुरा सुनेर अन्धी भएकी थिएँ। त बोक्सी होइनस्, मेरो घरकी साक्षात लक्ष्मी नै होस्।
अब तँलाई कसैले औला ठडाउन सक्ने छैन नानी।
ससुराले पनि निर्मलाको टाउकोमा हात राख्दै आशीर्वाद दिए। विकासको त्यो साहसिक अडानले समाजको एउटा पुरानो र घिनलाग्दो सोचलाई सधैँका लागि पराजित गर्यो। त्यो दिनदेखि निर्मलाले कहिले विगतलाई फर्केर हेर्नु परेन। निर्मला र विकासले परिवारसँग मिलेर एउटा सुख र शान्त घरबार चलाए। घरको चुलोदेखि समाजको व्यवहारसम्म सबै बदलियो। निर्मलाले अन्तमा अलच्छिनीको दाग पखालेर एउटी सम्मानित बुहारी, प्यारी श्रीमती र आत्मनिर्भर नारीको रूपमा आफ्नो नयाँ संसार सजाई।